ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको बिहानको प्रस्तुति कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई फेरि पनि स्वागत छ। यी धुनहरू हुन्छन् नि, जस्तो हामी नेपालमा रहँदाखेरि यो मालश्री धुन दसैँमा आउँदाखेरि अनि यो झिलिमिली झिलिमिली भन्ने छ नि, यो धुन आउने बित्तिकै अब तिहार आयो तिहार आयो यस्तो लाग्छ नि, भित्रबाट भिन्न किसिमको उमङ्ग आउँछ। बाटोमा हिँड्दा मान्छेहरू फुल टिका माला लगाएर, सामान्यतया अन्य पर्वमा यसरी टिका लगाएर माला लगाएर हामी बाहिर हिँड्दैनौँ, तर दसैँ तिहार हेर्नुहोस् त कति कति उमङ्गको रहन्छ, रमाइलो रहन्छ। धेरैवटा कुराहरू, रङको पर्व, देउसी भैलोको पर्व, चराचुरुङ्गी, काग कुकुर सबैलाई पूजा गर्ने, मान्छेलाई पूजा गर्ने, लक्ष्मी मातालाई पूजा गर्ने, कुबेरलाई पूजा गर्ने, यति धेरै कुराहरू छन् नि तिहारमा। ओहो कति रमाइलो छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। आज हामी शुभकामना आदान प्रदान गर्दैछौँ। तिहारको शुभकामना सबैलाई राम्रो ढङ्गमा मनाउनु होला। उहाँलाई स्वागत गर्दैछौँ। नमस्कार
नमस्कार,
हजुर, कहाँबाट हजुर?
म लामाटारबाट। हजुर
आराम कुशल हुनुहुन्छ।
हजुर
आज हामी तिहारको विशेषको कुराकानी जोड्दैछौँ। के छ हजुरको भन्नु त?
हजुर हजुरको आज जन्मदिन परेको हुँदा हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरको कार्यक्रम सधैँभरि म हेर्ने गर्छु। हजुरले धेरै ज्ञान विज्ञानका कुराहरू भनिरहनुहुन्छ, यस म एकदम मलाई मनपर्छ यस्तो कुरा। कहिलेकाहीँ जन्मदिन मनाउँदा पनि जस्तै कृष्णाष्टमी होइन, बुद्ध पूर्णिमा जस्तो तिथिमा मनाउने गरिन्छ भगवान्को पनि, त्यसै गरी गुरुको आज तिथिको अनुसार जन्मदिन भएका कारणले गर्दा गुरुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ओहो, यो कुरा तपाईँलाई थाहा थियो आज। ओहो, गोप्य नै थियो, साथीहरूलाई थाहा थिएन, तर जे होस् आज तपाईँलाई काहीँ विश्वस्त सूत्रबाट तपाईँले पत्ता लगाउनु भयो मेरो जन्मदिन। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई सुन्नुहुन्छ, कति भयो सुन्नुभएको?
लगभग निरन्तर सुन्ने गर्छु, लगभग 6 महिनादेखि यता भयो गुरुको कार्यक्रम सुन्ने गर्छु। पहिला पहिला पनि सुन्ने गर्थेँ, तर गुरु नै भन्ने थाहा थिएन। पछि पछाडि चाहिँ अब निरन्तर सुनेपछि गुरुलाई मैले यस नामहरू पनि चिन्न थालेँ। त्यहाँदेखि गुरुको कार्यक्रम हेरिरहन्छु, म सुनिरहन्छु।
हजुरको शुभ नाम पाउन।
मेरो नाम लक्ष्मण अधिकारी।
धन्यवाद। सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, शुभकामना दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जन्मदिन कहिले?
मेरो जन्मदिन फागुन 28 गते।
तिथिले मनाउनु पर्छ।
हजुर।
हामीले जोड्ने कुरा तपाईँलाई पनि थाहा छ, सुन्नुभएको छ। भगवान श्रीरामको रामनवमी, बुद्ध पूर्णिमा होइन, अघि तपाईँले पनि भन्नुभयो कृष्ण जन्माष्टमी, यसरी नै जन्मतिथिका आधारमा मनाउनु विशेष राम्रो हुन्छ। अनि अन्य कुरा केही छन् भन्नुपर्ने तिहारको शुभकामना सबैका लागि?
अब यो शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाल अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस् हस्, तपाईँ पनि राम्रो ढङ्गमा मनाउनु होला। कसरी मनाउँदै हुनुहुन्छ, धेरै राम्रो ढङ्गमा मनाउनु होला।
हस् हजुर, नमस्ते।
हस् हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो लुबु लामाटारबाट र हामीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। आज कुनै विश्वस्त सूत्रबाट उहाँले थाहा पाउनुभयो मेरो जन्मदिन, यो तिथिका आधारमा आज भाइटिकाको दिन होइन, आमाले सुनाउनुहुन्छ। मामाहरू ठिक्क पर्नुभएको थियो अरे टिका लगाउनलाई होइन, त्यही बेलामा म जन्मिएँ अरे अनि टिका रोकियो अरे भनेर सुनाउनुहुन्थ्यो। त्यो कुरा अहिलेको समयमा सम्झ्यौँ। सानो केटाकेटी हुँदा पनि ओहो मेरो त जन्मदिन पनि एकै दिन अनि त्यही दिन पर्छ भाइटिका पनि। र सामान्यतया अष्टचिरञ्जीवीको पूजा चाहिँ जन्मदिनको दिनमा गरिन्छ र अष्टचिरञ्जीवीको पूजा अर्को पूजा गरिन्छ भाइटिकाको दिनमा गरिन्छ। सबैले आज भाइटिकाको दिनमा घरमा पूजा गर्दाखेरि अष्टचिरञ्जीवीको पनि पूजा गरिन्छ, तर मेरो चाहिँ एकै ठाउँमा पर्छ भनेर म बेला बेलामा कुराकानी गर्थेँ। यो कुराकानी जोडिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब बिदा माग्ने बेला भएको छ, तिहार सकिएको छ, अब अरू अरू नयाँ नयाँ पर्वहरू आउँदैछन्। हामीलाई बेहोरज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो। हामी आज तिहारको दिनमा विशेष पर्वमा पनि आएर तपाईँसँग भलाकुसारी गऱ्यौँ। भोलि हामी चिना नै हेर्न उपस्थित हुन्छौँ। तपाईँको जन्ममिति जन्म समय नै लिन्छौँ र वास्तुशास्त्रको कुरा पनि जोड्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।